स्कन्द पुराणको मानसखण्डमा भनिएको छ, सबै तीर्थ पटक पटक, परशुराम एक पटक। पुराणमा उल्लेख गरिए अनुसार भगवान परशुरामका निकै रोचक कथा र घटनाहरू छन्। तिनै भगवान परशुरामले आफ्नै बुबाको आदेशमा आफ्ना चारजना भाइ र आफ्नी आमाको किन हत्या गर्नु परेको थियो, कथा संक्षेपमा यहाँ अगाडि प्रस्तुत गर्न चाहन्छु। डडेलधुराको परशुराम नगरपालिका 5 परिगाउँमा अवस्थित महाकाली र रङ्गुन नदीको सङ्गममा रहेको यस तीर्थमा भगवान परशुरामले तपस्या गरेको विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। भगवान विष्णुका 10 अवतारमध्ये परशुराम छैटौँ हुन्। उनी सप्तऋषि मध्येका एक ऋषि जमदग्नि र क्षेत्रीय राजकुमारी रेणुकाका 5 छोरामध्ये कान्छा थिए। उनको सुरुको नाम राम थियो। पछि उनले भगवान शिवको तपस्या गरे र शिव खुसी भएर बञ्चरो यानि कि परशु उपहार दिए। त्यसपछि उनलाई परशुराम यानि कि बञ्चरो बोक्ने राम भनी चिन्न थालियो। ऋषि जमदग्निको आश्रममा कामधेनु गाईकी छोरी सुरभि थिइन्। उनले कामधेनुले जस्तै इच्छा अनुरूप दुध दिन सक्थिन्। एक दिन क्षेत्रीय राजा कीर्तिवीर्य अर्जुन ऋषिको आश्रममा आए। उनीसँग हजारौं सेना थिए। एउटै गाई सुरभिको दुधले सबैका लागि परिकार बनाउन पुग्थ्यो। यो देखेर अचम्मित भएका राजाले ऋषि जमदग्निसँग गाई मागे। ऋषिले गाई राजालाई दिन अस्वीकार गरे। राजाले जबरजस्ती गाई हरण गर्न खोज्दा उनका सहर्ष हात परशुरामले बञ्चरोले काटिदिएका थिए। कथा अनुसार परशुरामले आफ्नै आमा रेणुकाको वध गरेका थिए। रेणुका एक दिन बिहान नदीमा पानी भर्न कलश लिएर गएकी थिइन्। कलशको पानी आश्रमको नित्य पूजाका लागि अपरिहार्य थियो। ऋषि पत्नी रेणुकाले पानी लिएर आउने प्रतीक्षामा थिए। कलशको पानी भर्ने क्षमता उनको सतीत्वसँग जोडिएको थियो। रेणुकाको मनमा परपुरुष भोगको भावना आए कलशमा पानी भरिँदैनथ्यो। त्यो दिन बिहान गन्धर्व राजा चित्ररथ अप्सरासँग जलविहार गरिरहेका थिए। यो दृश्य देखेर रेणुकाको मनमा पनि कामुकता पैदा भयो। केही बेर मन्त्रमुग्ध झैँ टोलाइन्। होसमा आएर पानी भर्न खोज्दा कलशमा पानी नै भरिएन। दुखित रेणुका आश्रममा त्यसै फर्किइन्। ऋषि जमदग्निले सबै कुरा बुझे। परपुरुषप्रति मनमा कामुकता पैदा गरेको आरोपमा उनले आफ्ना छोराहरूलाई क्रमशः आमाको वध गर्न आदेश दिए। तर उनका चार छोराहरूले आफ्नै आमा रेणुकाको वध गर्न तयार भएनन्। उनले चारवटै छोरालाई पिताको आदेश अवज्ञा गरेको आरोपमा श्राप दिए र संज्ञाहीन बनाए। पाँचौं परशुरामले भने पिताको आदेश प्राप्त गर्न साथ बञ्चराले आमा रेणुकाको घाँटी छिनाए। पिता जमदग्नि एकदमै खुसी भए। उनले परशुरामलाई वरदान माग्न भने। चलाखीका साथ वरदानमा परशुरामले आफ्ना चारजना दाजु र आमाको जीवन मागे। त्यसपछि ऋषि आफ्ना चार छोरा र पत्नी रेणुकालाई बिउताउन बाध्य भए। यसरी परशुरामले पितृ आदेशको सम्मान र मातृप्रेम दुवैलाई एकसाथ पुष्टि गरे। त्यसैगरी रामायणको कथा अनुसार एकपटक भगवान रामचन्द्रको कीर्तिगाथाबाट प्रभावित परशुरामले रामको शक्ति परीक्षण गर्न खोजेका थिए। परशुरामले रामचन्द्रलाई धनुष युद्धका लागि चुनौती दिए, तर परशुरामको धनुष बाण आफै रामचन्द्रको शरणमा गयो। परशुरामको शिव धनुष रामचन्द्रका सामु निष्क्रिय भयो र रामचन्द्र विष्णुका नयाँ अवतार हुन् भन्ने पुष्टि भयो। रामचन्द्रले आफ्नो दिव्य रूपको दर्शन दिएपछि परशुरामले उनलाई भगवान स्वीकार गरे र आफ्नो युग अब सकिएको भन्दै पहाडतिर गएको कुरा कथामा उल्लेख छ।